नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, हामीले कमाउन नसक्ने उपहार। माया नामकी एक किशोरीले भर्खरै ड्राइभर लाइसेन्स प्राप्त गरेकी थिइन्। उनको बुबाले उनलाई स्कुटर उधारो दिनुभयो, एउटा नियमसहित, सावधान रहनु। उनी सावधान थिइन्, तर केही समयपछि उनले स्कुटर धेरै छिटो कुदाउन थालिन्। ठुलो ठक्कर भयो। तर जब उनको बुबाले उनलाई काँपिरहेको देख्नुभयो, उहाँले कराउनु भएन। उहाँले उनलाई अँगालो हाल्नुभयो अनि चुपचाप भन्नुभयो, स्कुटर त ठिक गर्न सकिन्छ, तर तिमी धेरै महत्त्वपूर्ण छौ। कृपा भनेको सजायको अभाव होइन, तर प्रेमको उपस्थिति हो। परमेश्वरको कृपा त्यसरी नै काम गर्छ। जब हामी गल्ती गर्छौँ, हामी उहाँतर्फ फर्कँदा परमेश्वर हामीमाथि क्रोध लिएर आउनुहुन्न, बरु उहाँ दयासित हामी मार्फत दौडाउनुहुन्छ। यो हामीले कमाएर होइन, कृपा हामी राम्रो भएको कारणले होइन, यो परमेश्वर राम्रो हुनुभएको कारणले हो। एफिसी 2:8-9 किनकि कृपाद्वारा तपाईहरू विश्वास मार्फत बचाएका हुनुहुन्छ, र यो तपाईहरूबाट होइन, यो परमेश्वरको वरदान हो, कामद्वारा होइन, ताकि कसैले घमण्ड गर्न नसकोस्। हामी प्रायः सोच्छौँ कि हामीले जीवनमा पूर्ण रूपमा ड्राइभर गर्नुपर्छ, कुनै गल्ती, कुनै डेन्ट, कुनै असफलता बिना। तर परमेश्वरको कृपाले भन्छ, तपाईँ राम्रोसँग ड्राइभर भएकाले बचाएको होइन, तपाईँ बचाएका हुनुहुन्छ किनकि येशूले तपाईँका गल्तीहरूको मूल्य पहिल्यै चुकाइसक्नुभयो। लुका 15मा हराएको छोराको कथा जस्तै, जब छोराले आफ्नो जीवन बिगारेपछि घर फर्कियो, बुबाले मैले त भनेकै थिएँ भन्नु भएन, उहाँ उसतर्फ दौडनुभयो। यो हो कृपा। परमेश्वरको कृपा हाम्रो सबैभन्दा राम्रो अवस्थामा हामीलाई भेट्छ, हामीलाई पूर्ण रूपमा क्षमा गर्छ र हामीलाई प्रेममा अगाडि डोर्याउँछ। सायद आज तपाईँ दुर्घटनाको लज्जाले ढोका बाहिर उभिरहनु भएको छ। सायद तपाईँलाई लाग्छ कि तपाईँ धेरै टाढा जानुभयो, धेरै नराम्रोसँग असफलता हुनुभयो। तर उहाँ तपाईँलाई सजाय दिन खोज्नुहुन्न, उहाँ तपाईँलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामीले गल्ती गर्दा पनि हामीलाई माया गरेकोमा धन्यवाद। हामीले कमाउन नसकेको र योग्य नभएको कृपाको लागि धन्यवाद। हामीलाई त्यो कृपाबाट जिउन मद्दत गर्नुहोस्, तपाईँलाई प्रभावित गर्न होइन, तर तपाईँको सम्मान गर्न, र हामीलाई अरूलाई त्यो कृपा प्रदान गर्न मद्दत गर्नुहोस्। येशूको नाउँमा।